आदमी है वो और आम आदमी की तरह और आम आदमी जैसे जी रहा है और आम आदमी जैसे चल रहा है, वो भी ऐसे ही चलेगा। मतलब उसको मेन स्ट्रीमिंग में हम लोग वापस लाएगा, यही हमारा काम है। तो हम दार्जिलिङ डिस्ट्रिक्ट का सिलीगुड़ी और खरसाङ सब डिवीजन में 2014 साल से 200 फैमिली, 200 इन्फेक्टेड फैमिली को लेके हम काम शुरू किया था। तो 2017 में हमारा काम खत्म होने वाला था। 2017 में हमारा काम का इवैल्यूएशन हुआ। तो इवैल्यूएशन के दौरान हम लोग देखा कि हमारा जो सिलीगुड़ी और खरसाङ सब डिवीजन में जो काम हुआ, जो मेन स्ट्रीमिंग का जो बात है, मेन स्ट्रीमिंग का जो मैसेज है, मेन स्ट्रीमिंग का जो एक्टिविटीज़ है और मेन स्ट्रीमिंग करने के बाद जो HIV infected आदमी है उनका कितना चेंजेस हुआ, जो चेंजेस ज़रूरत था, जो चेंजेस उसके लिए मुख्य भूमिका रखता है, वो चेंजेस और उनका जो फैमिली का आदमी है, उनका पड़ोस का जो आदमी है, वो सबका मेन स्ट्रीमिंग हुआ कि नहीं हुआ। तो एभ्युलेसन के दौरान देखा गया जो हमारा नीचे जो प्लेन सिलीगुड़ी जो सब डिवीजन है, सिलीगुड़ी सब डिवीजन का काम तो 80 से 90% कंप्लीट हो गया। मतलब वहाँ हमारा जो 100 फैमिली अगर हम लोग वहाँ से लेता है तो 100 फैमिली का मेन स्ट्रीमिंग का काम 90% हो गया।
हामी चाहिँ यहाँ खरसाङ सब डिभिजन हस्पिटल आइसिटिसीबाट है। अन्त यहाँ चाहिँ हाम्रो मेन के हुन्छ भन्दाखेरि यो चाहिँ Integrated Counselling and Testing Centre भनेर भनिन्छ र यहाँ चाहिँ फ्रीमा HIV testing गरिन्छ। र तपाईँहरू अब सबैजना जति पनि अब हाम्रो पब्लिकहरू हुनुहुन्छ है, उहाँहरू चाहिँ HIV test गर्नुको लागि यहाँ आउनुभयो भने हुन्छ। HIV test गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि अब अहिले अब हाम्रो बडीमा के छ कसो छ भनेर अब सबैलाई नै केही न केही बिमारी त भइ नै रहेको हुन्छ। अहिले डाइरिया, खोकी, सर्दी, अब कतिलाई डायबिटिज भन्यो, प्रेसर भन्यो, सबै बिमारीहरू भइरहेको हुन्छ है। र त्यसरी नै अब हाम्रो उयसमा एचआइभीको भाइरस छ कि छैन भनेर अब किनभने एचआइभीको पनि सिम्टम्सहरू त्यही नै हो जुन चाहिँ अब नर्मल बिमारीमा हुन्छ, तर हामीलाई थाहा हुँदैन कि HIV हो भनेर। त्यही कारण अब तपाईँहरू यहाँनिर आएर टेस्टहरू गर्नुभयो भने चाहिँ अन्त अब आफ्नोमा के हो के छ बिमारी भनेर थाहा लागिन्छ। र HIV भएको मतलब चाहिँ that is not the end of life है। अब त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि गभर्मेन्टले अहिले एचआइभीको लागि मेडिसिन निकालेको छ, जुन चाहिँ मेडिसिन चाहिँ जाति त हुँदैन, तर एचआइभीको जुन चाहिँ भाइरस छ त्यसलाई चाहिँ हाम्रो बडीमा अरेस्ट गरेर राखिदिएको कारणले गर्दाखेरि चाहिँ त्यो एचआइभीको भाइरसले हाम्रो कुनै कामहरू बिगार्नु सक्दैन र अब हामीले राम्रोसँगले आफ्नो जिन्दगी बिताएर लानु सक्छौँ है। अन्तखेरि त्यस्तो खालको सर्भिसेसहरू चाहिँ अहिले धेरै यहाँ खरसाङ हस्पिटलमा पनि छ, जुन चाहिँ अब HIV पोजिटिभहरूको लागि मेडिसिन पहिला 5-10 हजार महिनाभरि गरेर किनेर खान्थ्यो पेसेन्टहरूले, अहिले त्यो मेडिसिन अहिले फ्रीमा गभर्मेन्टले दिइरहेको छ र अहिले यहाँ हाम्रो खरसाङ हस्पिटलमा पनि दिइ नै रहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरू सबैजना सचेत भएर अब अरूलाई पनि बचाउनुहोस्, आफूहरू पनि बाँच्नुहोस् र एचआइभीको टेस्ट चाहिँ यहाँ सेन्टरमा आएर गरिदिनु भयो भने राम्रो हुन्छ।
जो चाहिँ 200 HIV families लिएर सिलगढी र खरसाङमा हाम्रो अर्गनाइज गर्दैछ यत्रो 5 इयर्स, लास्ट 5 इयर्सदेखि 2014 टु 19सम्म। अन्त त्यसको सन्दर्भमा चाहिँ हामीले आजको यो रिभ्यू मिटिङ, जो चाहिँ जति पनि स्टेक होल्डर छ, जति पनि एनजिओस छ, रिलिजियस लिडर्स छ, अन्त तपाईँको जति पनि हस्पिटल स्टाफ छ, जो सर्भिस प्रोभाइडर्सहरू हुनुहुन्छ, उनीहरूलाई चाहिँ हामीले यो प्रोग्राम दिएर चाहिँ उनीहरूलाई अवेर गर्नको लागि यो हाम्रो मेन अब्जेक्टिभ, हाम्रो मेन मोटिभै यो हो कि सो that in future कसैलाई पनि HIV लिएर कुनै डिस्क्रिमिनेसन वा सोसियल स्टिग्मा वा मिसकन्सेप्सन भन्ने कुरो नहोस् भनेर चाहिँ जति पनि प्रोभाइडर्सहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ हामीले मेसेज दिनु खोजेको। त्यसको लागि आज हामीले फर्स्ट एन्ड फरमोस्ट हाम्रो काम नै यही हो। लास्ट टाइममा चल्दैछ हाम्रो प्रोजेक्ट है, त्यसले गर्दाखेरि हामीले आज यो कुरो दिएर, मेसेज दिएर मान्छेहरूलाई सचेतन गराउनु खोजेको। मेन उद्देश्य त्यही हो।
आज तपाईँले कुन कुन संस्थाहरूलाई चाहिँ बोलाउनु भएको छ?
आज हामीले विशेष गरी खरसाङ हस्पिटलको सिस्टर्सहरू हुनुहुन्छ है, अन्त चाइल्ड लाइनको छ, चाइल्ड लाइन सिनीको छ, प्लस रिलिजियस लिडर्स जस्तो क्रिस्चियन अर्गनाइजेसनहरू छ, बुद्धिस्ट धर्मको छ, इस्लाम धर्मको छ, हिन्दूको लागि पनि बोलाएको छु। So we hoping that they'll be arriving soon. अब अलि एकछिनमा आउनुहुन्छ भन्ने आशा गर्दैछु।